हेलो साथीहरू, नमस्ते, good morning and welcome back to my channel. म सत्यम सेना। आइ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम ठिक छु। एकदम हतार भएको छ, 9:30 बजिसकेका छ। अनि यति बेला चाहिँ इसबलाई स्कुल पुऱ्याउन जाने बेला भइसक्यो साथीहरू। इसब के गर्दैछौ तिमी?
जुत्ता लाउँदैछु।
ओ ह्यान्डसम भएर यता हेर्नु न पछाडिबाट। ओ ह्यान्सी के छ?
हुन्छ, ठिक छ।
हामी कहाँ जानला?
स्कुल।
यस ल जुत्ता लाउँदैछ इसब। अनि किन ढिला भयो भने अहिले 9 बजे नै निस्किन्थ्यो होइन। अनि ढिला चाहिँ कसरी भयो भने यी सब चाहिँ अब अनि खाजा रेडी भएको थिएन, सबिना र सन्चो छैन सुतिरहेको छिन् हुँदा पनि। अनि खाजा चाहिँ रेडी भएको थिएन नि त। अनि के लाने भन्दा मुनाको बिस्कुट दुइटा हालिदिनु भन्दा थाल्यो सबिनाले। अनि यसो विचार आयो, 9:30 भर्खर 9:20 भएको छ भएन, एउटा अन्डा। अनि तपाईँको खाजा हेर्नुहोस्, मैले बनाइदिएँ, धेरै बेरै लागेन खाजा बनाउन। टक्क अन्डा चिउरा हालेर अनि प्याज हालेर अनि हरियो खोर्सानी हालेर मजाले बनाइदिएको छु। अब यो खाँदाखेरि चाहिँ एकदम पेट उसको मजाले भरिन्छ। यो भने हेल्दी फुड हो, यस्तो फुडहरू खानुपर्छ भने मैले सबलाई हुन्छ हुन्छ भने ऊ पनि ह्याप्पी भयो होइन। ल ब्यागमा हाल्छु। ल अब हामी चाहिँ लाग्छौँ है स्कुलतिर। अब सबलाई स्कुल पुऱ्याउनु जानु पऱ्यो। स्कुल पुऱ्याएर अनि फर्किन्छु, एकछिन पसलमा बस्छु। सबिना 1-1.5 घन्टा रेस्ट गर्छिन्, अनि त्यस पछाडि अलिकति भयो भने हल्का हुन्छ। अनि बुवा पसलमा हुनुहुन्छ नि त अहिले, अनि बुवालाई खाना खान पठाउँछु। अनि एकछिन 1-1.5 घन्टा पसलमा बस्छु साथीहरू म। त्यस पछाडि सामान लिन जानु छ। अनि आज अलिअलि किनमेल पनि छ, भेटौँला के हुन्छ कस्तो हुन्छ, भिडियो हेरिदिनु होला है त। के छ हालखबर? हामी जाँदैछौँ होइन त स्कुल? कहाँ जाँदैछौँ?
स्कुल।
ह्यान्डसम ह्यान्डसम भएर आमा कपाल काटिसकेपछि त यता हेर न, मलाई एकदम भरिया बनाइदिएछ हिसाबले। यहाँ हेर्नुहोस् भरिया, म एकदम भरिया बनाएको छु यहीँ ब्याग बोकेर। अनि मैले ब्याग पनि बोकिदिनु, अनि ऊ पनि ढिला पनि हिँड्नु है सब, ब्याग पनि बोकिदिनु ढिला पनि हिँड्नु भएन है यो।
अनि खाजा मैले यस्तो खाजा बिस्कुट ल्याएको छ होइन, अनि हजुरले खाजा बनाएर ढिलो गर्छु अरे।
अनि अब खाजा मोनाको बिस्कुट खानुभन्दा त बरु भुटिया चिउरै ठिक छ त। खाजा खानुभन्दा त भुटिया चिउरै ठिक छ त। मोनाको बिस्कुट त्यस्तो खान्छन् त?
खान्छन्।
खान्छन्? मैले जति रोकेँ नि तिमीले खान छोड्ने होइन।
कसले खाँदैन र? कसले चाहिँ खाँदैन र?
मैले जति तिमीलाई रोके पनि म नभएको नभएको बेला हिसाबले खान्छ है। है सर?
ढिला भएको बेला।
ढिला भएको जहिले ढिला हुन्छ तिमीलाई। तिमीलाई ढिला नहुने कुन चाहिँ बेला छ मलाई भन त ल। यता बाइक आयो यार, धेरै क्याच्च र कुच्च बाइक आयो यार इसब। ल हाम्रो पसलमा चाहिँ अहिले अर्कै खोलिसकेको छ है यहाँ भएको पसलमा होइन त इसब। हाम्रो पहिला भएको डेरी ऊ यहीँनिर हो डेरी। सो अब यी सबलाई पुऱ्याएर फर्केर जानु छ साथीहरू, गाह्रो छ गाह्रो छ। यी सबलाई पुऱ्याएर स्कुल पुऱ्याएर अनि फर्किनु छ। ल अब हामी स्कुलमा भेटौँला बाई गर्ने बेला
हुन्छ।
होइन त। Paragon academy boy
Boarding school.
Boarding school. यस्तो घाम छ है छोरो, हेर न यस्तो घाम छ। यहीँबाट छोड्नु पर्यो अरे उसलाई। ल बाई, यता हेर यता, बाई बाई।
Bye.
साथी हो यति बेला चाहिँ म घरमा छु है। छोरोलाई स्कुल पुऱ्याएर अनि त्यस पछाडि आएर पसल बसेँ, अनि बुवाले खाना खान जानुभयो। त्यस पछाडि दिउँसो चाहिँ राति रातिमा दुध लिन गएँ, पानी परेर भ्लग बनाउँछु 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 भन्दा भन्दै भ्लग बनाउने टाइमै भएन। अनि यति बेला घरमा आइपुगेँ। अहिले चाहिँ बेलुका 5 बजिसकेको छ। आज खासै भ्लग बनाइएन, दुध लिन जाँदाखेरि त्यतातिर अलमल भयो एकछिन, भ्लग बनाउने वातावरण भएन, पानी परेर त्यतै होल्ड हुनु पऱ्यो कि एकछिन भ्लग बनाउला भन्ठाने। अनि घर आएँ एकछिन, अब छोरोसँग बस्नु पऱ्यो। आजको छोरोको मात्र भ्लग आउला जस्तो छ यार। के खेल्न आयो तिमी?
Football. Football.
ल ए बल खेल्ने अब स्कुलबाट आएर बल खेल्ने अब। के छ आज, कस्तो भयो स्कुलमा दिन भन न?
राम्रै भयो।
राम्रो भयो? के के भयो? आउनु छोरो यता।
स्कुलमा पढाइ भयो।
के के भयो तिम्रो अलि नयाँ नौलो कुरो सुनाउ न,
अरू त सधैँ त्यस्तै हो, के नयाँ नौलो छ र?
भन न।
आज त्यही गेम खेलाएँ।
के गेम खेल्यो भन न, के गेम खेलायो भन न, यता आउ न।
हुन्छ।
त्यस्तो नगर न, उता नजाऊ न, एकछिन आउनु।
हामीले क्लासमै आफै खेले।
के गेम खेले?
दौडी दौडी।
दौडी दौडी। अनि के छोइरौँ?
छोइरौँ। क्लास ठुलो भएको नि त हाम्रो।
ए हो र, किन पहिले सानो थियो?
पहिला यो यति जोत्ने थियो, अहिले ऊ यहाँदेखि ऊ यहाँसम्म थियो।
हो?
छ अहिले।
ए ल ठिक छ। अनि खाजा कस्तो लाग्यो बिहानको?
मिठो लाग्यो।
नुन बढी भयो त?
थिएन।
आफैले हाले अब अन्डामा नुन, मैले अन्डामा नुन हाल भने बाबा म आफै हाल्छु, अय्या बाबा म आफै हाल्छु भनेर आफै हाल्यो। अन्डामा नुन बढी अलिक बढी भएको छ जस्तो चाहियो बिहान। अनि खाँदाखेरि नुन अलि बढी हो कि, अब आफैले हाले चुप लाएर खाने, अब मैले हालेको छु अब चुप लाएर खान्छु भनेर खाऊ है भनेर भनेको थिएँ कि। लाग्छ नगर न यार, यहाँ बलै खेल्न मिल्दैन नि। अब यताउति टिभी छ, ठाउँ पनि साँग्रो छ यी, यहाँ बल खेल्नलाई खेल्ने ठाउँ नै होइन नि यो ठाउँ कति कन्जस्टेड छ हेर न। टिभीमा लाग्यो भने त गयो नि त टिभी। हैसु अँ भन्ने ल
आफै जान्छ यो बल।
जान्छ भनेर कहाँ। अनि अहिले मोबाइल नजिस्केन यार, ठाउँ त खासै गतिलो छैन। यहाँ यतिको ठाउँ छ है, यति यति ठाउँ छ, यहाँ यता ढोका छ, यहाँ यति ठाउँ छ। बिहान हाम्रो छोरो र मैले यतिकै ठाउँमा खेलेँ है, छलै छलै खेलेँ है तिमीले र मैले।
म जितेँ। मैले क्रिससँग खेलेँ 3 5 5को मैले जितेँ।
सो अहिले पनि अब चिउरा र अन्डा बनाउनै पर्ला जस्तो छ, भाँडा माझ्नु छ। सबिना पसलमा छिन् है। क्रिस के छ?
ठिक छ।
यता न, यता क्यामेरा हाई भन्न।
हाई।
ल बोले हाई हाई नमस्ते भन्न। यो चाहिँ ऊ चाहिँ क्रिस चाहिँ अब हाम्रो सबको साथी हो,
साथी होइन, बेस्ट फ्रेन्ड।
बेस्ट फ्रेन्ड। ए बेस्ट फ्रेन्ड, तिम्रो बेस्ट फ्रेन्ड को? ओहो ल ल ल, यहाँ सँगै बस्नु पऱ्यो एकछिन। बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड, ल ल ल ल बेस्ट फ्रेन्ड है त। आमै बेस्ट फ्रेन्डले ल, अनि बेस्ट फ्रेन्डले हाँस्नु पऱ्यो नि त एकचोटि, मुस्कान दिनु पऱ्यो नि त बेस्ट फ्रेन्ड। ल ऊ त हाँसिरहेछ। कहिले हो तिमीहरू बेस्ट फ्रेन्ड भएको?
अस्ति। के अरे, हामी हिँड्न सक्ने बेला।
कहिलेदेखि भन न? को दाइ को भाइ?
म दाइ।
ओ दाइ है। कति कक्षा पढ्ने तिमी?
5।
5। म दाइ 5 भन्छ। अरू केही भन्नु छैन? इसब मनपर्छ? राम्रो लाग्छ इसब? अँ अहिले के खेल्न आएको?
अहिले
अँ भन्न, बोल्न। ल बिर्सेँ क्या? बल हो, यहीँ गर त, ओरा त हेर्छु क्या दाँत कति आएछ भने। यहाँ न यहीँ गर न, दाँत उम्रे हो, अगाडिको किरा लाएर झरे हो
छैन।
छैन? ए ल ल खेला खेला ल, कहाँ खेल्ने? यहीँ खेल्ने कि तल खेला? यहाँ त ठाउँ छैन है। ल तल खेला ल, जाऊ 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 जाऊ। म चाहिँ साथीहरू मेरो अलिक काम छ आज, अब खासै त्यस्तो ऊ पनि भएन, यिनीहरूलाई पठाएँ। अनि आज चाहिँ मेरो काम छ साथीहरू, यहाँ भाँडा बेसनमा छ है। यहाँ हेर्नुहोस्, सबिनालाई सन्चो छैन, पसलमा बसिछिन्, टाउको दुखिरहेको थियो, त्यो कारणले गर्दाखेरि अब म चाहिँ भाँडा माझ्नु छ। अनि चिउरा भुटेर अनि बुवालाई पनि खुवाउँछु, अनि सबिनालाई पनि खुवाउँछु। सन्चो नभएको मान्छेलाई उसलाई यस्तो यस्तो टाउको पनि हल्लाउनु नआउने भएछ भनेदेखि मजाले एकछिन गीत बजाउँदै खाजा बनाउँछु है त साथीहरू। अनि साथीहरू मैले किचन चाहिँ पुरै सफा गरेँ है, पुसपासदेखि लिएर रटक्क यहाँ बनाइछु है, निट एन्ड क्लिन बनाइछु सबै। योहरू पनि कति फोहोर भएको थियो, निट एन्ड क्लिन बनाएँ। एक्वेरियम यति धेरै फोहोर भइसक्यो यो एक्वेरियम नि, के भन्ने यार, कति चाँडो उ भयो कि फोहोर भयो हेर्नु नि है। अस्ति भर्खर सफा गरेँ, कस्तो माछै नदेखिने भएछ यहीँ, अनि माछा मर्ला भन्ने पिर भयो कि मलाई चाहिँ। सो अब यो पानी अहिले सफा गरेन भने कामै लाग्दैन साथीहरू। अहिले म यो पानी सफा गर्नु छ साथीहरू, किनभने माछाको रिस्क लिन चाहन्न क्या म। ठुलो माछा नि मऱ्यो है, अहिले सानो माछाहरू नि त्यसै गरी मऱ्यो भने चाहिँ मलाई साह्रो पो पिर लाग्छ। अनि मेरै नेग्लिजेन्सले मरे हुन्छ, गनाइको स्मेल पनि आइरहेछ। अहिले बेलुका लाइभ बसौँला टिकटकमा भन्ठाने, अब अलिक टाइम यो सफा गरिदिन्छु, यसो अलिअलि काम पनि गर्नु छ, बाथरुम पनि सफा गर्नु छ। सो अनि आजको भ्लग पनि कम्प्लिट हुन्छ मेरो।
पहिले यो सफा गरौँ है त। साथी हो, यति बेला चाहिँ बेलुकाको 10 बजिसकेको छ है। काम गर्दा गर्दै गर्दा गर्दै अब एउटा बाथरुम सफा गर्नु रह्यो, बाँकी रह्यो।
अनि एउटा लाइभ बस्नु बाँकी रह्यो।
लाइभ आज बस्न 10 बजिसक्यो, लाइभ बस्ने कि नबस्ने भन्ने भइरहेछ। लाइभ आज एकछिन चाहिँ बस्छु जस्तो लाग्छ मलाई।
बस्नुपर्छ।
सो भर्खर एक्वेरियम सफा गरेर हेर्नु न, भर्खर राखेँ है। सो आज चाहिँ मैले बाथरुमै सफा गर्ने भ्याउँथेँ, किचन सफा गरेँ, अनि त्यस पछाडि छोरोलाई खानसाना चिउरा भुटेर खुवाएँ, अनि सबिनालाई पसलमा थिएँ नि त सबिना, अनि त्यस पछाडि सबिनालाई यसो सोचेँ अब अहिले मैले पसलमा गएर बसेँ भने सबिना खान्छिन् अनि सुत्छिन् भन्ने हिसाबले उताको पसल गएको। त्यस पछाडि आएर एक्वेरियम सफा गरेँ, 10 बजिहाल्यो। सो आज चाहिँ यही एक्वेरियमकै साथमा चाहिँ भिडियो इन्ड गर्नुपर्ने अवस्था आइपुग्यो। खासै आजको त्यति खासै इन्ट्रेस्टिङ भ्लग त बन्न पाएन, जति पनि बन्यो मैले बनाएँ साथीहरू। अब आजको काम बाँकी रहेको भने बाथरुम मात्र सफा गर्नु बाँकी रह्यो, नत्र मैले सक्थेँ यति बेला चाहिँ बाथरुम पनि सफा गरेर। माछाको एक्वेरियम चाहिँ सफा गरेँ मैले। एकदमै फोहोर भइरहेको थियो, अहिले देख्नु भएको थियो हजुरले भिडियोमा, एकदमै फोहोर भइरहेको छ। अहिले त्यो माछा एकदम खेलिरहेको छ, हेर्नु न। एट ल हेर्नु है। सो साथीहरू, thank you for watching this video. साथीहरू, भोलि पनि एकछिन लाइभ पनि बस्नु पऱ्यो टिकटकमा 10 बजे पनि। भोलि पनि नयाँ भिडियोको साथमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि thank you for watching this video साथीहरू। I love you all my YouTube family. Bye bye, take care and
Jay Nepal.
Jay Nepal. Bye Bye.
Bye.